प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गर्ने हो। राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्त गर्दा हेर्नुपर्ने कुरा के हो भने जसलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने हो त्यो व्यक्ति आफ्नो पार्टीको संसदीय दलको नेता हो कि होइन र उसको प्रतिनिधि सभामा बहुमत छ कि छैन। अनि त्यस्तो बहुमत प्रष्ट रूपमा छ भने अनि संसदीय दलको नेतालाई प्रधानमन्त्रीका रूपमा नियुक्त गर्ने हो र त्यसरी नियुक्त भइसकेपछि अब मन्त्री परिषद निर्माणको काम प्रधानमन्त्रीले गर्ने हो। हुन त मन्त्रीहरूको नियुक्ति पनि राष्ट्रपतिले नै गर्ने हो, तर प्रधानमन्त्रीको सिफारिसमा गर्ने हो। त प्रधानमन्त्रीले सिफारिस गर्दाखेरि केही सीमाहरू चाहिँ संविधानले तोकिदिएको छ। त पहिलो सीमा के हो भने मन्त्रीहरू जो नियुक्त गरिन्छन् उनीहरू सबै या त प्रतिनिधि सभाको या राष्ट्रिय सभाको सदस्य हुनुपर्दछ। त्यो पहिलो शर्त हो। त केही व्यक्तिहरू बाहिरबाट पनि नियुक्त गर्न सकिन्छन्, म्यादी मन्त्रीहरू, तर ती केवल 6 महिनाका लागि मात्र हुन्छन्। 6 महिनाभन्दा बढी उनीहरूले निरन्तरता पाउँदैनन्। जसले प्रतिनिधि सभाको निर्वाचनमा हार खपेको छ त त्यही निर्वाचन चक्रभित्र उसले म्यादी मन्त्रीका रूपमा पनि नियुक्ति पाउन सक्ने अवस्था रहँदैन। संविधानले त्यसलाई प्रतिबन्ध लाउँछ। त्यस्तै मन्त्रीहरू नियुक्त गर्दाखेरि 25 जना भन्दा बढी नियुक्त गर्न सकिँदैन। संविधानले स्पष्ट रूपमा उल्लेख गर्दछ मन्त्रीहरूको सङ्ख्या 25 जनामा सीमित हुन्छ र अनि संविधानले नै भन्दछ कि मन्त्रीहरू समावेशी सिद्धान्तका आधारमा नियुक्त गर्नुपर्दछ। त त्यो भनेको के भने केवल एकै जातका, एकै धर्मका, एकै वर्णका, एकै लिङ्गका चाहिँ मन्त्रीहरू नियुक्त गर्नु हुँदैन। त प्रधानमन्त्रीले टिम बिल्डिङ गर्न पाइन्छ, राम्रो टिम बनाउन, तर यति कुराको चाहिँ प्रधानमन्त्रीलाई हेक्का हुनुपर्छ कि देशको समग्र रूपमा एउटा प्रतिनिधित्व त्यो मन्त्री परिषदमा पनि हुन सकोस् र विभिन्न जात, धर्म, भाषा, लिङ्ग, क्षेत्रका रूपमा। त यति कुरो भइसकेपछि अब मन्त्री परिषदको सिफारिस गर्ने हो मन्त्री परिषदका सदस्यहरूको। तर त्यो अलिकति गाह्रो प्रक्रिया पनि हो। किनभने जस्तो मैले भने कि प्रधानमन्त्री भनेको देशको सबैभन्दा ठुलो सर्वोच्च शासकीय अधिकार भएको व्यक्तिका रूपमा चाहिँ नियुक्त गरिएको हुन्छ। त नेपाल सरकारको सबै चाहिँ जुन एउटा शासकीय अधिकारहरू हुन्छन्, जसमा प्रमुख रूपमा यो जुन एक्जिक्युटिभ पावर भनिन्छ, कार्यपालिकीय अधिकार, त्यो चाहिँ प्रधानमन्त्रीले प्रयोग गर्ने हो। त प्रधानमन्त्रीले प्रयोग गर्दा अनि के भनेदेखि आफ्नो मन्त्री परिषदमा चाहिँ मन्त्री परिषदको नेताका रूपमा र मन्त्री परिषदसँग छलफल गरेर या एकल रूपमा प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ विभिन्न प्रयोगहरू छन्। त त्यस्ता अवस्थाहरू संविधानले उल्लेख गर्दछ। त त्यसो हुनाले जब मन्त्री परिषद बनाइन्छ, यो टिम कसरी राम्रो टिम बनाउने? सरकार भनेको एउटा कोहेसिभ कन्सेप्ट हो। सरकार भनेर जसरी पहिले पहिले हामीले गरेको सुन्यौँ कि फलानो पार्टीको नेतृत्व फलानोले गर्ने, चिलानो पार्टीको नेतृत्व चिलानोले गर्ने, अनि त्यसरी चाहिँ मन्त्री परिषदको गठन गर्ने होइन। सिद्धान्त त त्यो भनाइ, त्यो मानसिकता गलत हो। किनभने मन्त्री परिषदको नेता प्रधानमन्त्री हो। प्रधानमन्त्रीको चाहनाले मात्र चाहिँ मन्त्रीहरूको नियुक्ति हुन्छ र प्रधानमन्त्रीले मन पराएका मान्छेहरूको मात्र प्रधानमन्त्रीले चाहना गर्दछन्। त निश्चित रूपमा के बुझ्नु पर्यो भने जब मन्त्री परिषदको गठन गरिन्छ अनि केही निश्चित उद्देश्य चाहिँ हुन्छ प्रधानमन्त्रीको। मन्त्रीहरू पनि विभिन्न प्रकारका हुन्छन्। केही मन्त्रीहरूलाई हामीले क्याबिनेट मिनिस्टर भन्छौँ, नेपालमा फुल मन्त्री भनेर पनि बोलीचालीमा भन्ने चलन छ।
त केही चाहिँ राज्य मन्त्री सरहका हुन्छन्, केही सहायक मन्त्रीहरू हुन सक्दछन्। हाम्रो देशमा व्हिपलाई सचेतकहरू पनि मन्त्री सरह उनीहरूको चाहिँ क्षमता प्रदान गरेको छ कानुनले। हाम्रो परम्परा त्यस्तो छ, तर हामीले मन्त्री चाहिँ भन्दैनौँ। त सचेतककै रूपमा नियुक्ति गर्दा पनि प्रधानमन्त्रीले आफ्नो डिसिप्लिनलाई मेन्टेन गर्न सक्ने मान्छेलाई चाहिँ सचेतकका रूपमा नियुक्त गर्ने हो। यिनीहरू सबै प्रधानमन्त्रीको टिम फर्मेसनमा धेरै महत्त्व राख्दछ। मन्त्रीहरूको नियुक्ति गर्दाखेरि जहिले पनि प्रधानमन्त्रीले चाहिँ कुन मन्त्रीलाई के जिम्मेवारी दिने भन्ने बारेमा पनि निर्णय गर्नुपर्छ। हाम्रो देशको परम्परामा मन्त्री परिषदले दुईटा चाहिँ नियमावलीहरू बनाउने गर्छ। एउटालाई चाहिँ हामीले मन्त्री परिषदको कार्य सम्पादन नियमावली भन्दछौँ। अर्को नियमावली भनेको मन्त्री परिषदको कार्य विभाजन नियमावली हो। त ती दुवै नियमावलीहरू प्रधानमन्त्रीको इच्छा अनुसार बन्दछन्। एटलिस्ट सैद्धान्तिक रूपमा त्यो प्रधानमन्त्रीको चाहना भएपछि मात्र हुन्छ। त सामान्यतया हाम्रो देशको परम्परा अनुसार नै हरेक प्रधानमन्त्रीले त्यो नियमावलीहरू भइरहेको नियमावलीहरूलाई परिमार्जन गर्ने र लागू गर्ने प्रचलन छ। त त्यति भइसके त्यसको अर्थ के हो भने कि ती दुवै नियमावलीका आधारमा कुन मन्त्रीले के काम गर्ने, हरेक मन्त्रीको पोर्टफोलियो प्रधानमन्त्रीले दिए पाउने हो, नदिए नपाउने हो। प्रधानमन्त्रीले पोर्टफोलियो नदिकन बिना विभागीय मन्त्री बनाउने चलन पनि हामी कहाँ बसेको छ। त त्यसमा कुनै पोर्टफोलियो हुँदैन, लाए अराएको काम गर्दा पनि पुग्दछ या प्रधानमन्त्रीलाई नजिकबाट सहयोग गर्ने उद्देश्यले पनि राखिएको हुन सक्दछ बिना विभागीय मन्त्री। मन्त्री परिषद बनाइन्छ। केही आधारभूत चाहिँ विषयवस्तुहरूलाई प्रधानमन्त्रीले विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा त प्रधानमन्त्रीले जहिले पनि त्यस्ता मान्छेलाई मन्त्री परिषदमा समावेश गर्ने हो मन्त्रीका रूपमा, जो चाहिँ राजनैतिक रूपमा प्रधानमन्त्रीप्रति लोयल छ, वफादार छ, जसको अनुशासनका बारेमा, जसको क्षमताका बारेमा, जसको काम कारबाहीको शैली र विश्वसनीयताका बारेमा प्रधानमन्त्रीलाई विश्वास छ। यदि प्रधानमन्त्रीलाई कोही मन पर्दैन भने प्रधानमन्त्रीले राख्ने, मन्त्री बनाउने भन्ने हुँदैन। मन्त्री अर्काका लागि बनाउने होइन, किनभने आफ्नो प्रधानमन्त्रीको नेतृत्वलाई मद्दत गर्ने, क्षमतालाई चाहिँ अझ अभिवृद्धि गर्ने र आफ्नो काम कारबाहीमा विश्वासिलो सम्बन्ध कायम राखेर पसिना बगाउन सक्ने मान्छेलाई मन्त्री बनाउने हो। त केवल चित्त बुझाउनका लागि मन्त्री बनाउने भन्ने हुँदैन। मन्त्री बनाउँदा अर्को विचार गर्नुपर्ने कुरा भनेको मन्त्री परिषदलाई केही क्षमताहरू चाहिन्छ, धेरै महत्त्वपूर्ण क्षमताहरू चाहिन्छ। जस्तै अर्थमन्त्री भनेको धेरै क्षमतावान मान्छेलाई बनाउनुपर्छ। परराष्ट्र मन्त्री धेरै क्षमता छ भने अनि परराष्ट्र मन्त्रीका रूपमा स्वीकार गर्ने हो। सिकारुलाई, काम राम्रो नजान्ने, डुबाउन सक्ने त्यस्ता मान्छेहरूलाई प्राय अनि एकैपल्ट त्यो क्षमतामा नियुक्त गरिँदैनन्। गृहमन्त्री पनि धेरै ठुलो चाहिँ शासकीय क्षमता चाहिन्छ। त यी मन्त्रीहरूलाई, वरिष्ठ मन्त्री, वरिष्ठ मान्छेहरूलाई अनि यो पदमा यो पदभार दिने प्रचलन पनि छ। कतिपय मन्त्रीहरूले अनुभवका आधारमा धेरै कुरा सिकेका हुन्छन्। कतिपयको लामो अनुभव हुन्छ परराष्ट्र मामिलामा, कसैको आन्तरिक सुरक्षाका विषयहरूमा, कतिको हामीले देख्दछौँ कि आर्थिक विषयवस्तुहरूमा लामो संलग्नता हुन्छ। अध्ययन अध्यापनका कारणले मात्र होइन, अनुभवका कारणले पनि। कतिपय सांसदहरूलाई मन्त्री बनाउने पार्टीलाई बलियो बनाउनका लागि पनि हो। पार्टीभित्र विभिन्न फ्याक्सनहरू हुन्छन्, पार्टीभित्र विभिन्न तबकाका सांसदहरू हुन्छन्, विभिन्नले विभिन्न क्षमताहरू लिएर आएका हुन्छन्। अनि विभिन्न क्षेत्र, विभिन्न जात जाति, भाषाभाषी पनि हुन्छन्। त्यति मात्र होइन, उनीहरूले चाहिँ विशेष किसिमका संरचनाहरूको प्रतिनिधित्व गरेको पनि हुन्छ। जस्तो कसैले ट्रेड युनियनको प्रतिनिधित्व गरेका होलान्, कतिले चाहिँ महिला हकहित सम्बन्धी सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दा होलान्, कति चाहिँ हामी किसानहरू या भूतपूर्व सैनिकहरूको प्रतिनिधित्व गर्ने होलान्। त ठुला ठुला जुन कन्स्टिट्युएन्सीहरू हुन्छन्, हो ती कन्स्टिट्युएन्सीहरूलाई यदि पार्टीभित्र फ्याक्सनहरू डेभलप नहुन् या भएका फ्याक्सनहरूले हामी पछाडि छुटेका छौँ भन्ने भावना विकास नहोस् भन्नका लागि अनि उनीहरूलाई पनि अनि मन्त्री परिषदमा समावेश गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्रीप्रति लोयल चाहिँ हुनु पर्यो, त्यो वफादार चाहिँ हुनु पर्यो र प्रधानमन्त्रीलाई उसले प्रधानमन्त्रीको नेतृत्वलाई सहयोग पुर्याउने खालको चाहिँ हुनु पर्यो। त सबै मान्छे कतिपय मान्छे यस्ता हुन्छन् जो ब्याकबेन्चरका रूपमा चाहिँ प्रधानमन्त्रीले धेरै अवधिसम्म राखिराख्नु ठिक हुँदैन। प्रशस्त ऊर्जा छ, क्षमता छ, तर केही कारणले मन्त्री परिषदमा आज समावेश गर्न सकिएन, तर भोलि समावेश गर्नुपर्ने हुन सक्दछ। त त्यस्ता मान्छेहरूलाई सधैँ चाहिँ हाई हाई गरेर ब्याकबेन्चरका रूपमा राखिराख्नु पर्यो भने अनि आन्तरिक रूपमा मान्छेहरूको गुनासोहरू बिस्तारो देखा पर्न सक्दछ। अनि कतिपय क्षेत्रहरू मैले भनिसकेँ कि प्रतिनिधित्व गराउनु पर्ने क्षेत्रहरू हुन्छन्। हामी जस्तो अहिलेको नयाँ सरकारले धेरै चाहिँ नवनिर्माणका कुराहरू गरिरहेको छ। त नवनिर्माण त यदि उद्देश्य हो भने नवनिर्माणलाई प्रोत्साहन गर्ने चाहिँ संसद सदस्यहरू पनि होलान्, त्यो क्षेत्रलाई प्रतिनिधित्व गराउनु पर्ला, त्यस कुरालाई पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ र मन्त्री परिषदमा समावेश गर्नुपर्ने हुन्छ। अनि फेरि कतिपय कुराहरू के हुन्छ भने संसदीय आवश्यकताका कुराहरू हुन्छन्। संसद त्यसै चल्दैन। संसद चलाउनलाई योग्य मान्छेको नेतृत्व चाहिन्छ। कहिले सचेतकका रूपमा चाहिएला, कहिले चाहिँ समितिका सभापतिको रूपमा चाहिएला, कहिले हामीले देख्दछौँ कि अन्य किसिमको चाहिँ जुन विभिन्न पोर्टफोलियोहरू हुन्छ, ज्ञानका एरियाहरू हुन्छन्, त्यसमा चाहिँ पार्टीलाई प्रतिनिधित्व गर्नुपर्ने होला। त त्यो चाहिँ संसदभित्रको कुरो हो। तर तिनै कुराहरूमा जस्तो भनौँ कि कतिपय विषयहरू परराष्ट्र मामिलासँग सम्बन्धित हुन्छ, कतिपय जलविद्युतसँग सम्बन्धित हुन्छ, कतिपय मानवाधिकार तथा न्यायसँग सम्बन्धित विषयहरू हुन्छन्। त कतिपय हामीले देख्छौँ कृषि र चाहिँ संसाधन विकाससँग सम्बन्धित हुन्छ। यी विषयहरूमा संसदमा नेतृत्व कसले गर्ने भन्ने कुरो विचार गर्नुपर्ने हुन्छ। त संसदको नेतृत्व, संसदको नेता भनेको प्रधानमन्त्री हो। हामीले कहिलेकाहीँ कुरा नबुझेर संसदको नेता सभामुख हो भनेर चाहिँ भनिदिन्छौँ, संसदको नेता चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हो भनिदिन्छौँ। त्यो चाहिँ के हो भने प्रिजाइडिङ अफिसरहरू भनेको फरक कुरा हो। स्पिकर भनेको चाहिँ के हो भने कसले हाउसलाई सञ्चालन गर्छ निष्पक्षताका साथ भन्ने आधारमा दिएको जिम्मेवारी हो। तर तपाईँ कुनै पनि सरकारको चाहिँ विषयवस्तुमा नेतृत्व गर्नु पर्यो भने मन्त्रीले नेतृत्व गर्दछन्, समग्र नेतृत्व गर्नु पर्यो भने प्रधानमन्त्रीले गर्दछन्। त त्यही प्रधानमन्त्री छान्नका लागि त्यत्रो आम निर्वाचन गरिएको हुन्छ। त्यस हुनाले त अनि मन्त्रीहरू पनि सम्बन्धित क्षेत्रमा संसदलाई नेतृत्व दिन सकुन्, त संसदलाई सहयोग पुर्याउन सकुन्, समितिमा उनीहरूले चाहिँ आफ्नो चाहिँ कटिबद्धता देखाउन सकुन्। त त्यो के भन्दै लिडरसिपको कुरा मात्र होइन, त्यो फेसिलिटेसन गर्ने कुराहरू पनि हो, ज्ञान प्रदान गर्ने कुरा पनि हो, कन्भिन्स गर्ने कुरा पनि हो, अनि कतिपय कुरामा प्रतिपक्षलाई चित्त बुझाउने कुरा पनि हो, कहिले उमेर पनि हेर्नुपर्ने हुन्छ, कहिले चाहिँ के भनेदेखि उसले काम गरेको क्षेत्र पनि हेर्नुपर्ने हुन्छ। त्यसका आधारमा अनि नेतृत्वदायी मान्छेलाई मन्त्रीका रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। त यी सबै कुराले के देखाउँछ भने कि प्रधानमन्त्रीले मन्त्री परिषद बनाउने भनेको त्यो एउटा टिम तयार गर्ने हो, त्यस्तो टिम तयार गर्ने हो जुन टिमलाई लिएर उनले देश हाँक्न सक्दछन्। त त्यो देश हाँक्ने भन्ने कुरो मान्छे अर्काको मैले देश हाँक्छु भन्ने कुरा हुँदैन। त कतिपय कुरामा पार्टीभित्रको ट्यालेन्टहरूको कुरा आउँछ, कतिपय मान्छेहरूको व्यवस्थापन गर्नुपर्ने कुरा आउँछ। त पार्टीका अध्यक्ष र प्रधानमन्त्रीका बिचमा दोहोरो संवाद जरुरी छ। तर पार्टीका अध्यक्षले पनि जहिले पनि विचार गर्नुपर्छ, देश चलाउने मान्छेले उसको प्रायोरिटीलाई मन्त्री परिषद चाहिँ निर्माण र विस्तारमा कायम राख्न सकोस्। त्यसो भइदियो भने प्रधानमन्त्री बलियो प्रधानमन्त्रीका रूपमा चाहिँ काम गर्न सक्ने हुन्छन्। र अनि प्रधानमन्त्रीले आफ्नो जुन एउटा नेतृत्व छ त्यो नेतृत्वलाई आफ्नो जुन संसदीय दल छ त्यसमा पनि कायम गराउनका लागि सचेतक छान्ने हो। त सचेतक भनेको पार्टीको नेता भनेर भन्दा पनि कसरी बुझ्नुपर्छ भने प्रधानमन्त्रीको छडी भनेर बुझ्नुपर्छ कि प्रधान पार्टीको नेता त होला नै, किनभने सचेतक बनाउने भनेको क्षमतावान मान्छेलाई बनाउने हो जसले चाहिँ पार्टीका साधारण सदस्यहरूलाई डिसिप्लिन गर्न सक्दछ। त डिसिप्लिनको यार्ड स्टिक के भन्दा प्रधानमन्त्रीले कायम गरेको नीति हो, त प्रधानमन्त्रीले दिएको निर्देशन हो। त्यस हुनाले त्यो व्हिपलाई पनि त्यो टिम बिल्डिङमा एउटा महत्त्वपूर्ण चाहिँ एस्पेक्ट व्हिप मार्फत चाहिँ नियन्त्रण गरिन्छ। त्यस हुनाले मन्त्री परिषदलाई जहिले पनि महत्त्वका साथ निर्माण गर्नुपर्छ। हामी कहाँ के हुँदै आयो भने कि धेरै पहिलेदेखि जब हामीले चाहिँ एकमाना सरकारहरू निर्वाचित हुन छोडे अनि त्यसको पिटफल्सको रूपमा के देखियो भने विभिन्न पार्टीहरूका विभिन्न बार्गेनिङ गर्न सक्ने व्यक्तिहरू प्रभावशाली रूपमा मन्त्री परिषदमा आए अनि कहिले त्यस्ता मान्छेहरू प्रधानमन्त्रीभन्दा शक्तिशाली पनि हुन पुगे। उनीहरूले प्रधानमन्त्रीलाई एउटा चाहिँ जहाजको कप्तानका रूपमा काम गर्न दिएनन्, त्यो रूपमा लिड गर्न दिएनन्। त अनि के हुन्छ भने too many cooks spoil the soup भने जस्तै अनि जुन राज्य सञ्चालनमा जुन एउटा इफेक्टिभनेस चाहिन्छ या जुन नीति तथा कार्यक्रमलाई चाहिँ बाचा गरेर आएको छ, जनताबाट अनुमोदन गराएर आएको जुन घोषणापत्र छ त्यसलाई कार्यान्वयन गर्न सकेनन्। अनि जुन साझा एउटा कार्यक्रम तय गरियो त्यसमा पनि चाहिँ राम्रो इफेक्टिभ पर्फर्मेन्स हुन सकेन। त्यसैले team building is so important र प्रधानमन्त्रीले एकपल्ट टिम बनाइसकेपछि अब त्यसलाई चाहिँ त्यो दुई दुई महिनामा चेन्ज गर्ने, चार चार महिनामा चेन्ज गर्ने अनि प्रधानमन्त्रीको लाइक र डिसलाइकहरू मन्त्री परिषदमा हरेक मिटिङमा सो हुने, कसैप्रति चाहिँ आग्रह, कसैप्रति पूर्वाग्रह, कोही नजिकको कोही टाढाको, त्यस्तो देखिन लाग्यो भने अनि मन्त्री परिषद कमजोर देखिन्छ र कालान्तरमा प्रधानमन्त्री पनि कमजोर देखिन पुग्छन्। त्यसैले मन्त्री परिषदको गठन टाइम लगाउँदा नराम्रो हुँदैन। हाम्रो संविधानले भन्दैन कि मन्त्री परिषदको चाहिँ यति दिनभित्र, यति हप्ताभित्र, यति महिनाभित्र त्यो चाहिँ सम्पूर्ण सदस्यहरू चयन गरिसक भनेर। त्यो भन्नुको तात्पर्य के हो भने take your time but build yourself. Thank you.